नमस्कार, आँखी झ्यालमा स्वागत छ। आज हामी हरियाली अभियन्ता र चुरे संरक्षणबारे कुरा गर्नेछौँ। पेसाले प्रहरी तर हरियाली अभियन्ता। जागिरको सिलसिलामा उनी जहाँ जहाँ पुगे त्यहीँ हरियाली बनाए। एकै पटकमा शान्ति सुरक्षा र प्रकृति संरक्षणको जिम्मेवारी उठाएका गिरिराजको अभियानलाई लिएर सावित्री गिरीले तयार पारेको रिपोर्ट।
दाङको घोराई उपमहानगरपालिकामा स्थायी घर भएका गिरिराज भण्डारीको परिचय संरक्षण अभियन्ताको हो, तर उनी पेसाले भने प्रहरी हुन्। 2048 सालदेखि प्रहरी सेवामा प्रवेश गरेका भण्डारीले जागिरको सिलसिलामा पनि हरियाली अभियानलाई जोड दिँदै आएका छन्। यो नै उनको फरक पहिचान हो। आफ्नो कार्यालयको बाहेकको समय उनी संरक्षणका कामलाई दिन्छन्।
65 सालमा म दाङ घोराइमा यो सामुदायिक सेवा अम्बिकेश्वरी सामुदायिक प्रहरी सेवा केन्द्र भन्ने एउटा अफिस छ, म त्यहाँ काम गर्थेँ। बसन्तपुर भन्ने ठाउँमा हामीले पोखरी खन्यौँ र अहिले त्यो पोखरी पनि जलमग्न छ। जहाँ गइन्छ रुख रोपिन्छ। हेर्नु डोल्पा, त्यसपछि दाङबाट सरुवा भएर म डोल्पा गएँ। डोल्पा गएपछि त्यहाँ बोन पाठशाला छ दुनैमा, दुनै बजारको भेरी नदी तरेर अगाडि गएपछि माथि टाढामा बोन पाठशाला छ। त्यहाँ लगभग लगभग 35जना विद्यार्थीले पढ्थे र उनीहरूले नुहाएको, हात धोएको, मुख धोएको, कपडा धोएको जति पनि पानीलाई एउटा प्लास्टिकको पोखरी बनाएर त्यहाँ चाहिँ एउटा प्लास्टिक पोखरी बनाएर हामीले बिरुवामा त्यो ओलिभ जैतुनको बिरुवा 100वटा बिरुवा लगाएँ र त्यो पानीले त्यो बिरुवा चार्ने व्यवस्था मिलाएर म त्यहाँबाट हिँडेँ।
यो इलाका प्रहरी कार्यालय गढवा दाङ स्थित माछा पोखरी हो। यो पोखरीमा भण्डारी आफैले माछा पालन गरेका हुन्।
यो धेरै खायो भने यसको भुँडी फुल्छ क्या फेरि, अनि बिहान हाने
वरिपरि हरियाली जोगाइराख्न भूमिका खेलेका छन्। बिरुवा लगाउने मात्र होइन, बिरुवाको संरक्षण कार्यमा उनको लगाव सानैदेखिको हो। उनले लगाउने बोट बिरुवामा शीतलचिनीको बिरुवाले विशेष प्राथमिकता पाएको छ।
उहाँ चाहिँ लास्टमा यो देख्नुभयो तर बिगारियो।
औषधिजन्य गुण भएको यो बिरुवा उपयोगी पनि छ। साथै उनी विभिन्न कार्यक्रम तथा समारोहमा बिरुवा लगाएर उद्घाटन गर्ने गर्छन्।
यो अफ्रिकातिर देखिएको यसले पानी त्यो 5वटा पाइपदेखि यहाँ 50 फिटको बोरिङ गरेर
उनी संरक्षण कार्यको सुरुवाती दिनहरूलाई स्मरण गर्छन्।
घरमा हामी सानो करेसाबारी बनाउँथ्यौँ, आमाहरू मैले पानी चार्थ्यौँ। त्योदेखिबाट नै मैले त्यो हरियो परियो उबाज्न, खान अनि त्यो बेर्नाहरू गर्न सिकिसकेका थिएँ। 7-8 क्लासमा पढ्दैबाट यो सुरु गरेका हौँ। तर पछि जाँदै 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 गर्दाखेरि अब यो मसँग जोडिएको एउटा अभिन्न अङ्ग भयो। अब म यो यिनी काम बाहेक म रहनै सक्दैन कि। अनि मलाई खोज्नु पऱ्यो भने यो पोखरीको डिलमै आएर मात्रै भेटिन्छु क्या, म कहाँ हुनुहुन्छ भनेर सोध्नै पर्दैन। अब अफिसको कामभन्दा पछाडि म आउँ, यहीँ बस्छु र यिनीहरूसँग 1 घन्टा मात्रै बस्यो भने म धेरै रिलिफ भएको महसुस गर्छु।
जहाँ इच्छा त्यहाँ उपाय भने झैं भण्डारीले हरियाली अभियानको सुरुवात घरबाट गरे पनि जागिरको सिलसिलामा पनि छोडेनन्। संरक्षण प्रतिको यस्तो जागरुकता निकै कममा हुने गर्छ। आफूले गरेका यस्ता कामको मूल्याङ्कन भएकोमा उनी खुसी छन्।
खडेरीमा लगाइयो। पुलिस मिरर भन्ने हुन्छ, प्रहरी दर्पण भन्ने हुन्छ, त्यो वर्षमा एकचोटि निस्किन्छ। त्यो नेपालीमा पनि हुन्छ र त्यो इङ्ग्लिसमा पनि हुन्छ। यो संसार विदेशमा पनि जान्छ, यो दूतावासहरूतिर पनि पठाइन्छ, कूटनीतिक नियोगहरूतिर सबै ठाउँमा पठाइन्छ यो किताब। त्यो एउटा जिल्ला प्रहरी कार्यालयमा एउटा किताब आउँछ। त्यो किताबमा चाहिँ मेरो इयर बुकमा मैले गरेका कामको बारेमा त्यहाँ लेखियो। मैले जीवनमा पाएको उपलब्धि, सबभन्दा ठुलो उपलब्धि मैले पाएको त्यही हो। यो प्रहरी समुदाय साझेदारी अन्तर्गत हामीले वृक्षारोपण गरेका छौँ। अहिले भर्खरै यहाँतिर पनि देख्नुहुन्छ, यो अमलाको बिरुवाहरू लगाइएको छ, त्यहाँ पनि अब कागतीहरू लगाएका छौँ, यो पछाडि अरू बिरुवा लगाइएको छ। र यो प्रत्येक वर्ष रोप्ने चाहिँ अब अभियान चलाइएको छ।
संरक्षणको कामलाई निरन्तरता दिँदै आएका अभियन्ता भण्डारीले जागिरी जीवनमा मात्र होइन, जागिरे जीवनपछि पनि यो कामलाई निरन्तरता दिने योजनामा छन्।
यो इकोसिस्टम हो, यो नभइकन बिरुवा हुँदैन, बिरुवा नभइकन चराचुरुङ्गी हुँदैन। यसमा यो पोखरीभित्र के के छ होला हामीले अहिले कल्पना गर्न सक्छौँ। घोङ्गी पनि छ, सर्प पनि छ, भेगुता पनि छन्, यहाँ जङ्गली माछा पनि छन्, अब साप छेपरा पनि जे जे छ छ यहाँ। बाँकी जीवन भने यो माछा पोखरी, अब यस्तै यो रुखपात नर्सरी यस्तै यस्तै हो क्या।
गिरिराज भण्डारी जस्ता संरक्षण अभियन्ताहरू अझै धेरै जन्मनुपर्छ, किनभने हामीले गरेको सानो सानो प्रयास पनि पर्यावरणका लागि महत्त्वपूर्ण छ। यो कुरा बुझ्न सकेमा पारिस्थितिकीय प्रणालीमा पनि सहयोग पुग्छ। भण्डारीले प्रहरी सेवाको व्यस्तता हुँदाहुँदै पनि वातावरण संरक्षणमा गरेको कर्म सबैका लागि प्रेरणादायी छ।
चुरे संरक्षणको कुरा जति सजिलो छ, कार्यान्वयन त्यति नै चुनौतीपूर्ण छ। चुरे क्षेत्रको दिगो संरक्षण र व्यवस्थापन सम्बन्धी छलफलमा कसले के भने? गोपालजङ थापाले तयार पारेको रिपोर्ट।
नेपालको दक्षिणी भागमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको कमजोर र पत्रे चट्टानले बनेको कान्छो पहाड हो चुरे। 37 जिल्लाहरूमा फैलिएको चुरेले देशको कुल भूभागको 12.78% क्षेत्रफल ओगटेको छ। जैविक विविधताले धनी रहेको चुरे क्षेत्र अव्यवस्थित बसोबास, अतिक्रमण, वन विनाश, अवैज्ञानिक भू उपयोग, खेती प्रणाली, पशुपालनले गर्दा उच्च जोखिममा छ।
चुरे पहाडको माथिल्लो भागमा अत्यधिक पहिरो जानु यो एउटा समस्या हो। भावर क्षेत्रमा नदीको अत्यधिक कटान हुनु अर्को समस्या हो, यो वास्तविक हो। भावर क्षेत्रमा नदीले धार परिवर्तन गर्दा बाढी गएको छ। चुरे पहाडको नदी नालाहरू सुक्दै गएका छन्। भावर क्षेत्रमा भूमिगत जलको सतह तीव्र गतिमा घट्दै गएको छ। यही गतिमा घट्यो भने त्यहाँको बस्ती सर्ने कुरा निश्चित छ। चुरे भावर क्षेत्रमा गिट्टी, बालुवा, ढुङ्गाको अवैज्ञानिक र भद्रगोल उत्खनन भएको छ। खेतीयोग्य जमिनको विनाश भएको छ।
जहाँ हिमाल छ, पहाड छ, चुरे छ, मधेस छ, यसको समीकरण भएको देश नेपाल र त्यस्तै किसिमका जोखिम आज चुरेबाट भइरहेका छन्। हामीले चुरेको संरक्षण गर्न सकेनौँ भने हामीले देखिरहेका छौँ चुरे रेन्जमा बसोबास गर्ने व्यक्तित्वहरू चुरेको समय समय वर्षायाममा चुरेको भूस्खलन, चुरे भत्किने, चुरे भाँच्ने र त्यसका जोखिम त्यो रेन्जमा बसेका बसोबासीहरूलाई हुन्छ।
340 स्थानीय तहका झण्डै 35 लाख मानिस चुरेमै बसोबास गर्छन्। यति मात्र होइन, नेपालको कुल जनसङ्ख्याको आधा जनसङ्ख्या चुरेमै आश्रित भएर बाँचेका छन्। तर मानवीय र प्राकृतिक कारणले चुरे सङ्कटमा पर्दै गएको छ। पछिल्लो समय सरकारी तथा गैरसरकारी स्तरबाट चुरे संरक्षणको काम पनि भइरहेको छ। यसैबीच राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले हालै आयोजना गरेको चुरे संरक्षण सम्बन्धी राष्ट्रिय कार्यशाला गोष्ठीमा संवेदनशील चुरे क्षेत्रको दिगो संरक्षण र व्यवस्थापन कसरी गर्ने भन्ने बारे छलफल भएको थियो।
हामीले नगरेका कुरा तर अरूले नै गरेको चाहिँ वातावरणको विनाशले गर्दा जो चाहिँ जलवायु परिवर्तनका समस्या भोगिरहेका छौँ, जो पनि फेरि हामीले भोगिरहेका छौँ त्यो चुरे क्षेत्रमा, तराई मधेसमा र पहाडमा पनि। त्यो कुरोसँग फेरि हामीले आफ्नै ढङ्गले आफ्नो तरिकाले पूर्व सतर्कताहरू अपनाउँदै आफ्नो चाहिँ वन, आफ्नो वातावरण, आफ्नो पर्यावरण जोगाएर हामी लड्नुपर्ने एकातिर, अर्कोतिर ग्लोबल्ली हाम्रो आवाजहरू पनि उठाउनु पर्ने, त्यो प्लेटफर्महरूमा पनि आफ्नो आवाज पुर्याउनु पर्ने छ।
संरक्षण र विकासलाई सँगसँगै लाने हिसाबले चुरे क्षेत्रमा भएका स्रोतहरूको दिगो उपयोग गर्ने विषयलाई पनि उत्तिकै ध्यान दिन जरुरी छ। चुरेलाई खालि एउटा समस्याको रूपमा चित्रित गर्ने, त्यसमा भएको स्रोतको दिगो उपयोग गर्ने विषयलाई ओझेलमा पार्ने हिसाबले जुन विकासका नेपाल सरकारको जुन प्रेसिङ निड छ त्यसलाई कतै न कतै अवरोध पुग्ने हिसाबले जान सक्छ।
नदी खोला किनारा जुन कटान हुँदैछ सफल भयो भन्ने किसिमको 71 72 देखि 75 76सम्मको 8 अरब 54 करोड 92
गोष्ठीमा राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले चुरेको अवस्था र उपलब्धिबारे कार्यपत्र प्रस्तुत गरेको थियो। चुरे संरक्षणका नाममा विगत 5 वर्षको अवधिमा करिब 8 अर्ब 55 करोड रुपैयाँ विनियोजन भएको र यसमध्ये 7 अर्ब 80 करोड रुपैयाँ खर्च भइसकेको छ।
अरब 79 करोड 66 लाख 27 हजार र यसको समग्रमा हेर्दाखेरि 91.1% खर्च भएर कार्यक्रम चाहिँ सम्पन्न भएका छन्। त्यस्तै अब यो 71 72देखि 75 76सम्मको कार्यक्रम अनुसार हामीले चारवटा भागमा कुन कुन शीर्षकमा कसरी खर्च भयो त भन्ने किसिमको एउटा स्रोत संरक्षण तथा व्यवस्थापन क्रियाकलापमा, अर्को संरक्षण तथा जीविकोपार्जन प्रवर्धन क्रियाकलापमा, अर्को अनुसन्धानमूलक तथा प्रचार प्रसार क्रियाकलापमा र चालु र प्रशासनिक खर्च। भनेपछि स्रोत संरक्षण र व्यवस्थापन क्रियाकलापमा सबभन्दा बढी 81% खर्च भएको रहेछ भनेपछि सबभन्दा कम चाहिँ हाम्रो यो चालु र प्रशासन खर्चमा, टोटल बजेटको चालु प्रशासनमा चाहिँ 7% मात्रै छ।
कार्यशालामा चुरेको संवेदनशीलता तथा भौगोलिक अवस्था, विकास निर्माणमा नदीजन्य पदार्थको व्यवस्थापन, विकास निर्माण कार्यले सिर्जना गरेका चुनौती, चुरे क्षेत्रमा भौतिक पूर्वाधार विकास मार्ग पहिचान, संविधान र संघीयता, चुरेको संरक्षणमा तहगत समन्वय र अन्तर्सम्बन्ध र चुरे संरक्षण तथा व्यवस्थापन गुरु योजना 2074 को रणनीतिक सन्दर्भ तथा प्रभावकारी कार्यान्वयन सम्बन्धी 5वटा कार्यपत्रहरू प्रस्तुत गरिएका थिए।
रिचार्ज हुने, रिचार्ज भएर पानीको सतह नघट्ने, सुक्खा नहुने गरेको परिवेशमा पछिल्लो समय त्यस्ता पोखरीहरू भएका पोखरीहरू पनि बिग्रेको अवस्थामा र नयाँ पोखरीहरू निर्माण गर्नलाई अलिकति हामीले जुन तपाईँको जति सेडिमेन्ट ट्रान्सपोर्ट क्यापेसिटी छ त्यो बराबरको चाहिँ तपाईँको सप्लाई र तल गएर चाहिँ जहाँ डिपोजिट हुन्छ त्यहाँ चाहिँ सप्लाई रेटभन्दा ट्रान्सपोर्ट चाहिँ सिग्निफिकेन्टली कम, सप्लाई बढी हुने, ट्रान्सपोर्ट कम भएपछि त्यहाँ चाहिँ तपाईँको डिपोजिट।
कार्यक्रममा चुरे संरक्षणका लागि बनेका नीति नियम कार्यान्वयन नभएको औँल्याइएको थियो। वक्ताहरूले चुरेको वास्तविक तथ्य पत्ता लगाएर समस्या समाधान गर्नुपर्नेमा जोड दिए।
यसको अक्षमताको मेन कारण भनेको हामीले भूउपयोग नीति बनायौँ। त्यो भूउपयोग नीतिको चाहिँ जो इन्फोर्समेन्ट हामीले दह्रो कडा चालले गर्न सक्यौँ त, सकेका छैनौँ। त्यही कारणले गर्दाखेरि नै यो डिग्रेडेसनको प्रोसेस अगाडि बढिरहन्छ। त्यस कारणले गुड गभर्नेन्स त्यहाँ दिन सकिन्छ कि सकिँदैन, सबभन्दा ठुलो समस्या यो हो।
त्यसमा पनि चुरे क्षेत्रमा छरिएर रहेका ठुला बस्ती, ठुला सहरहरूमा समस्या रहेन, साना साना एकदम पकेटहरू छन्। त्यसलाई एउटा चाहिँ तत्कालको कसरी सहजीकरण गर्ने, दीर्घकालीन रूपले एउटा पक्का पनि पछि पेपरहरू पनि आउला, दीर्घकालीन रूपले त्यस्ता बस्तीहरूलाई चाहिँ स्थानान्तरण गरेर बरु अर्को ठाउँमा व्यवस्थित गर्ने। त्यो गर्दा त्यो ठाउँमा चुरे संरक्षण पनि हुने र त्यहाँ पूर्वाधार निर्माण असाध्यै जटिल पनि छ, कष्टकर पनि छ।
समस्या जसरी हामी विश्लेषण गर्छौँ, समाधान हाम्रो त्यतैतिर हुन्छ। अर्को एउटा छुट्टै विशिष्ट ऐन आवश्यक पर्ने हो कि, वातावरण संरक्षण ऐनलाई चाहिँ पर्याप्त हुने हो कि, अथवा अझ त्यसैलाई प्रभावकारी कार्यान्वयन गर्नुपर्ने हो कि, अथवा वन ऐनलाई नै व्यवस्थापन गर्दा चाहिँ पुग्ने हो कि, अथवा अरू के के हुन्, यी छलफलका विभिन्न अप्सनहरू हुन सक्छन् अथवा छलफल विभिन्न एङ्गलबाट हुन सक्छ। समस्याको प्रकृति र हाम्रा समाधानका प्रयत्नहरूलाई एउटा सङ्गतिमा ल्याएर राख्ने कुरा यहाँनिर आवश्यक र उपयुक्त हुन्छ होला भन्ने मात्र मेरो भनाइ।
चुरेको दिगो व्यवस्थापनको लागि राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले तयार गरेको 20 वर्षे चुरे तराई मधेस संरक्षण तथा व्यवस्थापन गुरु योजनालाई नेपाल सरकारले 2074 साल जेठ 4 गते पारित गरेको थियो। नेपाल सरकारले आर्थिक वर्ष 2066-67 देखि पहिलो प्राथमिकतामा राखेर राष्ट्रपति चुरे संरक्षण कार्यक्रम लागू गरेको थियो। तल्लो तटीय र माथिल्लो तटीय क्षेत्रको सम्बन्धलाई स्थापित गर्न नसकिएको कारणले संरक्षणका कार्यक्रम परिणाममुखी हुन सकिरहेका छैनन्। यसको लागि दीर्घकालीन अध्ययन तथा अनुसन्धानको आवश्यकता छ।
नदीजन्य सामग्रीहरूको उत्खनन त्यो देख्दाखेरि हामी आफैले त्यो फोटो हेर्दाखेरि नै हामी आफै रुनुपर्ने हो। हाम्रो नालायकीपन हो नि त यो त। त्यो त प्रकृतिले दिएको सर्भिस हो। ग्राभेल, ढुङ्गा, माटो, अक्सिजन यो त सबै प्रकृतिले बगाएर दिएको छ, तिमी रिसोर्स राम्ररी युज गर भनेर दिएको हो। त्यो नेचुरल सर्भिस हो, त्यो इन्भाइरोमेन्टल सर्भिस हो। त्यो इन्भाइरोमेन्टल सर्भिसलाई सस्टेनेबली दिगो तरिकाले हामी व्यवस्थित गर्न नसकेर चाहिँ कार्टेलिङ गरेर चाहिँ स्थानीय निकाय इन्भल्भ भएर चाहिँ पुरै चाहिँ त्यो रेभेस गराएर चाहिँ सारा चुरिया क्षेत्रलाई गराएको त्यो हो नि त।
यही हो चुरेको महत्त्वपूर्ण संवेदनशीलता र यसलाई रोक्नको लागि सबैभन्दा रोग भनेको यसको उपल्लो सतहमा रहेको पहिरो रोकथाम गर्नु हो। त्यसैले हामीले त्यो पहिरोलाई ध्यान नदिइकन, इरोजन भूक्षयलाई ध्यान नदिइकन तल बाँध बनाउने र तल रोक्नेमा गयौँ भने हड्डीमा रोग छालामा मलम जस्तो चाहिँ देखिन जान्छ।
चुरे दोहनको सबैभन्दा ठूलो असर तराईमा परेको छ। चुरेमा जाने भुच्छे र पहिरोका कारण तराई मधेसमा वर्षेनी बाढी, डुबान र कटानको समस्या बढ्दो छ। यस्ता समस्या समाधानका लागि चुरेको संरक्षणमा ध्यान दिइनुपर्छ। यसको प्रत्यक्ष सम्बन्ध तल्लो तट अर्थात् तराईसँग रहन्छ। त्यसैले समग्र पारिस्थितिकीय प्रणालीको सन्तुलन जोगाइराख्न चुरेको दिगो संरक्षण र व्यवस्थापनमा सबैले गम्भीर हुन आवश्यक छ।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव र प्रतिक्रिया पनि पठाउन सकिन्छ। दिगो विकास र वातावरण सम्बन्धी विविध विषयमा जानकारी लिन हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको लागि आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। नमस्कार।